So hello and welcome to our new vlog. आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ राईढुङ्गीको सबैभन्दा ठुलो ताल देखाउन गइरहेको छौँ। आज हामी ठ्याक्कै 1 गते घरबाट हिँडेको थियौँ भने अहिले रिसेन्टली हामीलाई आज 26-27 दिन चाहिँ हामी राईढुङ्गी माझा यताउति घुम्यौँ। सो हामी लगभग एराउन्ड हामी बस्ने टेन्टबाट चाहिँ लगभग 3 घन्टा हिँडिसकेपछिमा चाहिँ यहाँ आइपुग्छ। अनि राम्रोसँग चाँडो हिँड्यो भने चाहिँ एराउन्ड 2 आवरमा चाहिँ यहाँ पुग्न सकिन्छ। सो केही दिनपछि यहाँ यसको माथि चाहिँ ताल छ भनेर होइन, यस्तो गाह्रो भयो हिँडेर आउन, ल्याङ भयो। सो अब तपाईँहरूलाई म केही क्षणपछि ताल देखाउँदैछु। ओके, सी you. के भन्न मन छ?
छैन, थकाइ लाग्यो।
के छ सुशासन नेपालका पत्रकारज्यू?
मोबाइल ठिकठाकै छ भन्नु।
रमाइलो छ होइन? सो अब हामी यहाँबाट यसरी तालतर्फ जाँदैछौँ। हामी चाहिँ तालको नजिक नजिक पुग्दैछौँ। हाय हाय, भ्यू त बवाल देखिरह होइन। त्यहाँबाट हेर्दाखेरि नजिकै देखिएको जस्तो लाग्थ्यो, तर टाढै रहेछ क्या अझै। हेर्नुहोस्, पानी यसरी आउँछ। So finally, oh my God, कस्तो लामो है। सो गाइस, सबैले हेर्नै पर्ने भिडियो ताल। सो फाइनल्ली हामी ताल पुग्यौँ। ओ my God यार, what amazing, wow. ओ यहाँ धेरै हल्ला गर्न त मिल्दैन होला, त्यही पनि कस्तो अब वाउ, बवाल, खतरा दामी। सो यही ताल हो, हामी 3 घन्टा लाएर आयौँ। लामो रहेछ, धेरै ठुलो रहेछ क्या। टक्क यसमा के देखिन्छ भने हिमालको भ्यू तालमा देख्न सकिन्छ। यसरी हेर्दाखेरि हेर्ने ल, टक्क दामी छ नि होइन। सो यो चाहिँ हिमाल हो, हिउँ परेछ अनि वरिपरि डाँडा छ अनि बिचमा चाहिँ यो ताल छ। यो पानी चाहिँ एकदमै चिसो हुन्छ यहाँको। यो पानी चाहिँ हामीले चढाउनु पर्छ। पहिला कहाँ थियो ताल?
त्यो माथिनिर थियो।
कहाँ माथि? यता माथि? कहाँ विस्फोट चाहिँ के भयो? के विस्फोट भएको?
यो अब के विस्फोट हिउँको कारणले गर्दा, ज्वालामुखीको कारणले गर्दा। ऊ त्यो नेरको ढुङ्गो, त्यो अलि यो तालको नजिक छ क्या।
हजुर।
त्यो शिवजीको मन्दिर जस्तै छ।
कहाँ छ शिवजीको मन्दिर?
माथिनिर त्यो ढुङ्गा वरिपरि माला हालेको देखिरहेको छ। ऊ त्यहाँ पहिला त्यहाँ
ए, ऊ त्यो, ऊ त्यहाँको ढुङ्गा, यो ढुङ्गा।
उँधो सरिया छ। ऊ त्यो हिङघन्ती डाँडा काँडाहरू।
यो हिङ्गलहरू हो सबै। हेर्नु गाइस।
पुरै त्यो कालो त्यो हिउँकै हो, त्यहाँ माथिनिरको पर होइन, त्यो हिउँकै ढुङ्गा भएको। यो यस्तै भएको। यो ठाउँमा सधैँ महाविस्फोटन भइरहने। यसको नाम चाहिँ राईढुङ्गी, सबभन्दा ताल।
दिपेन, थकाइ लाग्यो लास्टै?
बवाल छ यहाँ, रमाइलो भयो होला नि मन त।
यहाँ यस्तो सबै थकान हराउँदो रहेछ क्या। लाइक यस्तो थाकेको थियो होइन गाइस अघि न। अब हामी सबै कुराहरू त त्यहाँ यार्सा पनि भेटिन्छ। हामी यार्सा सार्सा अहिले खोज्छौँ पछि नै। ताल चाहिँ ल फाइनल्ली म राईढुङ्गी तालमा पुगेँ। सपना थियो यहाँ पुग्ने, सो फाइनल्ली पुगेँ होइन। एकदमै रमाइलो लाग्यो। Thank you so much, see you. हामी एकछिन रेस्ट गर्छौँ अनि खिच्ने काम गर्छौँ है त। अहिले यतिखेर हामी चाहिँ यो बझाङ जिल्ला स्थित रहेको साइपाल गाउँपालिकामा पर्ने राईढुङ्गी तालमा आइपुगेका छौँ। एकदमै हेर्दाखेरि रमाइलो र एकदमै मेरो पछाडि देखिरहनु भएको ताल एकदमै सुन्दर र एकदमै उचाइमा रहेको ताल छ। लगभग यसको एराउन्ड हामी चाहिँ अहिले समुद्री सतहबाट लगभग 5500 मिटर माथि छौँ। अनि जुन यो पछाडिको ताल देखिरहनु भएको छ, यो ताल चाहिँ जसरी तपाईँले हेर्दाखेरि नजिक देखे पनि, तर यो ताललाई यहाँदेखि त्यहाँ पुग्न चाहिँ हामी चाहिँ गएको छैन त्यहाँ, तर यहाँदेखि त्यहाँ पुग्न एराउन्ड 2 our, 2 घन्टा लाग्छ भन्छन् होइन, तर थाहा छैन, हामी गएको पनि छैन। अनि यो ताल हेर्दाखेरि यहाँको बुढापाकाहरूले भन्ने गर्छन् ताल चाहिँ शिवको सेपमा छ भन्ने कुरा चाहिँ यहाँ विश्वास छ, तर ठ्याक्कै एक्ज्याक्टली यो कस्तो छ के छ त्यो त देखिरहेको छैन होइन, हामीले पनि छुट्याउन सकेन। मेबी ड्रोनबाट देखिन्थ्यो कि त्यो त थाहा भएन होइन। तर शिव भगवान्को वास्ता गरेर अनि यता अनि अलिक परम्परागत र सांस्कृतिक कुराहरू पनि एकदमै झल्काएको छ। अनि यतापट्टि यो शिव एउटा मन्दिर जस्तो पनि देखेको छ, तपाईँहरूले देखिरहनु भएको छ भन्दै, एकदमै राम्रो छ। अनि तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। सो कुरा त्यही हो, आफ्नो गाउँठाउँका तालहरू यस्ता होइन, पर्यटक आउन सक्ने सम्भावना बोकेका यस्ता तालहरूलाई प्रमोसन गर्नुपर्ने तपाईँहरू हामी सबैको जिम्मेवारी हुन्छ। त्यसकारण यो भिडियोलाई जति सकिन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो ताललाई सबै सामु पुर्याइदिनु होला, ताकि भोलि साइपाल गाउँपालिकालाई पर्यटकहरू आउन चाहिँ एकदमै राम्रो हुनेछ।
हुन्छ के। त्यही भएर सबैले जति सकिन्छ एकदम भिडियोलाई, यो ताललाई, तालको लागि भए पनि भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र एकछिन हामी तालको केही मोमेन्टहरू देखाउँछु। ओके, धन्यवाद, बाई। सो यो ताल हेर्नको लागि चाहिँ अब धेरै मान्छेहरू पनि आउनु भएको छ। म केही कुराहरू सोध्छु उहाँहरूलाई। तपाईँहरू सबैजनालाई स्वागत छ। कहाँदेखि आउनु भएको तपाईँहरू?
हामीहरू यहीँ तल राईढुङ्गीदेखि।
राईढुङ्गी यार्सागुम्बा, मतलब कुन ठाउँ? यहाँ बझाङ जिल्ला कुन ठाउँदेखि?
बझाङ जिल्लाको हामी यो राईढुङ्गी। हजुर।
मतलब
यो साइपाल गाउँपालिकाबाट।
यहीँ हो,
हाम्रो काँडा हो, 3 नम्बर वडा हो।
काँडादेखि ताल कस्तो लाग्यो त तपाईँहरूलाई? पहिला आउनु भएको थियो कि नै?
पहिले एकचोटि चाहिँ आएको हो म, खासै त्यति राम्रो पनि थिएन, क्लाइमेट पनि त्यति राम्रो थिएन, बादलले बादलले भरिएको थियो, हेर्न पाएन। आज सो होइन एकदम राम्रो देख्न पाइयो, खुसियाली लाग्यो भनौँ न।
तपाईँ त्यहाँसम्म जानुभएको छ परसम्म?
म गएको छु, अगाडिसम्म गएको छु यो।
यतातिर आउनु न। अनि बहिनीलाई कस्तो लाग्यो त ताल?
एकदम रमाइलो।
रमाइलो लाग्यो? आफ्नो ठाउँको त यस्तो आफ्नो ठाउँमा होइन छन् त नेपालभरि यस्तो रारा तालहरूदेखि लिएर धेरै तालहरू छन् होइन, तर आफ्नो ठाउँको तालहरू चिनाउनु पर्छ। यो कुरामा चाहिँ के लाग्छ तिमीलाई?
प्राकृतिक रूपले सुन्दर भएकाले राम्रो लाग्छ।
राम्रो लाग्छ। कहाँदेखि आएको?
तलकोट।
तलकोटदेखि। यस तलकोट भनेपछि यहाँ कति कति दिन लाग्यो यहाँ आइपुग्न?
लगभग 3 दिन लागेर आएको दाइ। हामी चाहिँ यहाँ हामी यहीँ बस्छु राईढुङ्गीमै, यार्साको लागि आएको दाइ।
यार्साको लागि आएर अनि ताल हेरेको होइन?
दाइ।
ताल कस्तो लाग्यो? राम्रो?
एकदम रमाइलो दाइ।
हस्, thank you so much. So एकदमै इन्जोय, किनकि अब यसरी नै मान्छेहरू बढ्दै जाने हो होइन, त्यही भएर चाहिँ सबैजनाले जति सकिन्छ भिडियोलाई सेयर गरिदिनु होला। अनि ताल एकदमै सुन्दर, एकदमै रमाइलो छ, मलाई पनि एकदमै मन पर्यो। जुन मलाई यो राईढुङ्गी ताल एउटा गीतमा मात्रै सुनेको थिएँ, यहाँ छ भन्ने मात्रै थाहा थियो, तर मलाई तालको बारेमा त्यति धेरै कुराहरू पनि थाहा थिएन। त्यही भएर आज आफै स्वयं आफै यो ठाउँमा आएर यसरी रिपोर्टिङ गर्नु पाउँदा म पनि आफूले आफूलाई एकदमै गर्व ठान्छु, खुसी लाग्छ, एकदमै एकदमै रमाइलो लागिरहेको छ। अनि त्यसपछि सबै बहिनी, तपाईँहरूलाई कस्तो लाग्यो त ताल? रमाइलो लाग्यो? आफ्नै हाम्रो बझाङ जिल्लामा पनि रहेछ नि होइन यस्तो टुरिस्ट एरियाहरू क्या, मतलब होइन, रमाइलो छ है? रमाइलो छ। तपाईँहरूको अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? भन्नु न, भन्नु। भनौँ ल, बोल।
बोल्यो।
बोल बोल बोल।
यहाँ दर्शकहरूलाई चाहिँ अब यस्तो ताल।
ल, लाज लाग्छ उनीहरूलाई, केही छैन। सो जे होस् रमाइलो छ नि होइन, फ्रेङ्कली हुनुपर्छ है, सबैजना बोल्नुपर्छ। सो अहिले हामी सुरुमा हामी आइपुगेको थियो, तर अहिले अब त ताल हेर्नलाई कति धेरै मान्छे आइसक्यो होइन। सो हामी चाहिँ यो तालको चाहिँ उतापट्टि जाँदैछौँ यहाँ होइन। कस्तो लागिरह तिमीलाई पट्टा?
मलाई त एकदम बेस्ट।
हामी अब यो ताल यताबाट अलिक चौडा देखिन्छ, राम्रो पनि देखिन्छ।
कहाँ यो बझाङको राईढुङ्गीमा ताल कहाँ मुगुको होइन, रारा ताल भने जस्तै हो क्या।
I love Raidhungi ताल। यताबाट चाहिँ त्यति धेरै देख्न सक्दैनौँ, जति माथि आयो त्यति ठुलो छ ताल होइन, यहाँ देख्न सक्नुहुन्छ। यसको माथि त्यहाँ हामी त्यहाँ चाहिँ पुग्न सक्दैनौँ, यहाँबाट लगभग 1 घन्टा जति लाग्छ कि त्यहाँ पुग्न। देख्नु चाहिँ नजिक छ, एकदमै ठुलो छ ताल। सो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।